नमस्कार, विराट बहसमा स्वागत छ। म समीर दुलाल। विराट बहसमा हामीले विभिन्न अतिथिहरूसँग विभिन्न समसामयिक विषयहरूमा कुराकानी गर्दै आइरहेका छौँ। कार्यक्रम विराट बहसमा आज हामीसँग विशेष अतिथि रहनु भएको छ इटहरी उपमहानगरपालिका 3 नम्बर वडाका वडाध्यक्ष उमेश सुवेदी। उहाँसँग आज हामी विविध विषयमा आधारित रहेर आजको विराट बहसमा छलफल गर्नेछौँ। जाउँ सुरुमा उहाँलाई स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छौँ।
विशेष गरी स्थानीय तहमा निर्वाचित भएर आउनुभएको पनि 2 वर्ष प्लस भइसक्यो, 2.5 वर्ष प्लस भइसकेको छ होइन? यो अवधिमा 3 नम्बर वडाका जनताले के महसुस गरिरहेका छन्, कस्तो विकास भइरहेको छ, यहीँबाट सुरु गरौँ न।
धन्यवाद छ। यो हामी निर्वाचित भएर आइसके पश्चात अहिले 2.5 वर्षको हाराहारी बितिसकेको छ। यो 2.5 वर्षको समय व्यतीत गर्दै गर्दा 3 नम्बरको हकमा त जनताहरूले विकासको अनुभूति गरिराख्नु भएको छ। किनभने ठुल्ठुला योजनाहरू पनि सञ्चालन भइरहेको हुनाले र सँगसँगै वडा स्तरीयका विभिन्न गतिविधि राम्रोसँग गरिरहेको छ। अहिले 2.5 वर्षको कार्यकाल जनतालाई विकासको अनुभूति चाहिँ भइरहेछ।
विशेष गरी 3 नम्बर वडाले अहिले केलाई प्राथमिकता गरेर चाहिँ अगाडि बढिरहेको छ विकासका योजनामा? अहिले भौतिक पूर्वाधारलाई अथवा कृषिलाई अथवा अन्य कुराहरूलाई केलाई चाहिँ अलिक बढी प्राथमिकता दिनुभएको छ?
यो 3 नम्बरले प्राथमिकताको हिसाबमा त अब अहिले भौतिक पूर्वाधार नै मुख्य चुनौतीको विषय रहेको छ।
हजुर,
कसरी पनि भने यो साबिक इटहरीमा अलिक पिछडिएको वार्ड पर्थ्यो 3 नम्बर, र यो पिछडिएको अनि भौतिक पूर्वाधारका आधारहरू पनि तय भइ नसकेको अवस्थामा, बाटाघाटा पनि राम्रो भइ नसकेको अवस्थामा अहिले चाहिँ 3 नम्बरले मुख्य आफ्नो विषयवस्तुको रूपमा, चुनौतीको रूपमा चाहिँ भौतिक पूर्वाधारको विषयवस्तु नै रहेको छ।
अहिले विशेष गरी 3 नम्बर वडामा कृषिमा कसरी कति चाहिँ कृषकहरू आधारित भएका छन् र कृषकहरूलाई चाहिँ प्रोत्साहन गरेर अगाडि बढाउनका लागि अझ अहिले हाम्रो अब नेपाल भनेको कृषि प्रधान देश नै भनिन्छ होइन, त्यही भएको हुनाले कति कृषकहरू चाहिँ कृषि पेसा अगाल्नु भएको छ विशेष गरी वडामा?
यो अब कृषक हुन त 3 नम्बरको हकमा धेरैजसो नै कृषकहरू हुनुहुन्छ, कसैको थोरै खेती होला, कसैको धेरै होला, समग्रमा धेरै नै किसानहरू हुनुहुन्छ। र यो 3 नम्बरको गतिविधि गर्ने क्रममा कृषिलाई त्यति ठुलो प्राथमिकता राखेर काम गर्न सकिरहेको छैन। किनभने कृषि त आफै नगरले नै हेर्ने भयो, कृषि क्षेत्र चाहिँ नगरले नै हेर्ने भएको हुँदा वाडाबाट सामान्य विषयवस्तु नै राखेको छ। त्यसमा पनि गत वर्ष हामीले एउटा कृषकहरूलाई नै आधार मानेर यो अलि रासायनिक मलहरू, यो चाहिँ अब विषादीयुक्त चाहिँ केमिकलयुक्त मलहरूले गर्दाखेरि मानिसमा रोग बढिरहेको र त्यसबाट मुक्ति दिलाउनको निम्ति र उत्पादनलाई राम्रोसँग बढाउनको निम्ति हामीले गडौला मल तालिम चाहिँ सम्पन्न गरेका थियौँ। त्यो अत्यन्त उत्साहपूर्वक राम्रोसँग सम्पन्न भएको थियो। 30जना किसानहरूले तालिम लिनुभएको थियो र अहिले उत्पादन पनि गरिराख्नु भएको छ। र अन्य सिँचाइको हकमा हाम्रो ठुलो एउटा के अरे चाहिँ बुढी खोलामा तटबन्धन थियो, त्यो भत्केको छ र त्यसले गर्दा सिँचाइ पनि अलिक समस्या आएको थियो र यसलाई अहिले तत्कालै हामीले एउटा डिप बोरिङको कार्यक्रम ल्याएका छौँ र जुन अहिले चलिरहेको गाडी गाड्ने काम भइरहेको छ। चाँडै नै हामी त्यसबाट पानी निष्कासन गरेपछि चाहिँ, निकालेपछि चाहिँ किसानहरूलाई सिँचाइमा पनि अलिक बल पुग्नेछ र त्योभन्दा अर्को ठुलो त्यत्रो कार्यक्रम चाहिँ हामीले गर्न सकेका छैनौँ।
यहाँले भने जस्तै 3 नम्बर वडा पूर्वाधारमा पिछडिएको अथवा विकासको गतिमा भनिरहँदाखेरि 3 नम्बर वडामा यो त भइहाल्यो, यसलाई विकासमा अगाडि बढाइ पनि राख्नु भएको छ। अन्य 3 नम्बर वडामा मुख्य चुनौती चाहिँ यहाँले अब 3 नम्बरको जनप्रतिनिधि एउटा अभिभावक भइकन पनि र त्योभन्दा अगाडिदेखि पनि के निहाल्दै आउनुभएको छ, केलाई चाहिँ मुख्य चुनौतीको रूपमा लिनुहुन्छ यहाँले?
3 नम्बरको मुख्य चुनौती भनेको त सबभन्दा ठुलो यो खोला कटानको विषय छ है।
हजुर,
खोला कटानले एउटा ठुलो समस्या दिएको छ र सानो खर्चले पनि गर्न सक्ने अवस्था हुँदैन, त्यसले गर्दा एउटा ठुलो चुनौतीको रूपमा रहन्छ। अर्को भनेको हामीले यो अलिकति 3 नम्बर चाहिँ ग्रामीण परिवेशको गाउँ पनि भएको र यो सहरीकरणतर्फ उन्मुख पनि भएको हुँदाखेरि यहाँ केही विकृतिहरू पनि बढाएका छन्, तिनलाई रोक्ने चुनौती पनि एउटा छँदैछ। र अर्को यो खोला नालाको अनि वन जङ्गलबाट चोरी निकासी हुने पनि महत्त्वपूर्ण कुरा छ, त्यसलाई अलिकति नियन्त्रण गर्न पनि निकै चुनौतीको रूपमा अहिले प्रस्तुत भएको छ। अन्य विकास निर्माणका कुरालाई चुनौती भन्दा नि अवसरको रूपमा लिनुपर्छ। अहिले विकास नभएको अवस्था विकास गर्ने एउटा अवसर हो, हामीले त्यसलाई चाहिँ अवसरको रूपमा लिएर विकास गर्ने हो।
त्यत्रो अब चुनौती नै ठुलो अब सम्हाल्नै नसक्ने विषयवस्तु त छैन, सामान्य खालको नै छन्।
यहाँले भने जस्तै विकृति चाहिँ के के छन्?
विकृति अलिकति दुर्व्यसनतर्फ उन्मुख भएको युवाहरू, अनि खोलाबाट बालगेटी खोलाजन्य चाहिँ पदार्थ चोरी हुने, जङ्गलबाट पनि त्यस्तै चोरी हुने, सिकारी जङ्गलमा चाहिँ वन्यजन्तु शिकारका कुराहरू भयो, काठ तस्करका कुराहरू, यी सामान्य रूपमा चाहिँ देखिरहेको छ।
जति पनि अब विकासलाई अगाडि बढाउनका लागि यहाँहरूले जसरी एउटा समन्वय र एउटा आधार बनाएर अगाडि बढिरहनु भएको छ, त्यो विकासको गति अगाडि बढाउनका लागि पनि विभिन्न समयमा योजनाहरूको बारेमा यहाँहरूले उपमहानगरमा छलफल गर्नुपर्ने नै हुन्छ। धेरै लामो समय पश्चात चाहिँ यहाँहरू कार्यपालिका बैठकमा उपस्थित हुनुभयो। लामो समयसम्म कार्यपालिका बैठकमा उपस्थित भइसके पछाडि लगभग 4, 4.5, 5 महिनाको अवधिमा यहाँहरूले पौष 12 गते कार्यपालिका बैठकमा लामो समय छलफल गर्नुभयो। त्यो छलफलबाट जनतालाई लाभ हुने खालको अथवा इटहरीको विकासमा चाहिँ एउटा समृद्ध छाउने खालको एजेन्डाहरू के के थिए, के केमा छलफल गर्नुभयो?
यो छलफलको विषय चाहिँ अब लामो समयपछि कार्यपालिकाको बैठक बसेको यो एकदम सर्वविदितै छ हैन। यो लामो समय पश्चात हामीले जुन असोज 11 गते स्थगित भएको कार्यपालिकाको बैठक पुनः बस्नको निम्ति, बसाउनको निम्ति हामीले एउटा निवेदन दिएका थियौँ कार्यपालिका सदस्यहरूले। त्यो निवेदनको कारणले गर्दा पुस 12 गते बैठक बस्यो र यसले समग्र इटहरीलाई प्रभाव पार्ने विषयवस्तुहरू पनि समेटेको विषयवस्तु चाहिँ थिए। केही चाहिँ अलिकति पछाडि पनि सारियो होइन, फेरि अर्को बैठकबाट गर्ने भनेर। विशेष गरी यो इटहरीलाई अलि असर गर्ने विषयवस्तु नै चाहिँ के हो त भन्दाखेरि लामो समयदेखि उपभोक्ताले चाहिँ आफ्नो काम गरेको पेमेन्ट पाइरहेका थिएनन् होइन। अनि नयाँ योजनाहरू पनि आधा वर्ष बितिसक्दा पनि, 6 महिना बितिसक्दा पनि योजना सम्झौता गर्ने, कार्यान्वयन गर्ने क्रममा हामी गर्न सकिरहेका थिएनौँ। जो इटहरीको विकास निर्माणको काम छ, जुन हामीले बजेट सभाबाट पारित गऱ्यौँ, त्यसको कार्यान्वयनको पनि चाहिँ अगाडि बढिरहेको थिएन। तिनै विषयवस्तुहरूलाई समेटेर हामीले चाहिँ कार्यपालिका राखेका थियौँ र त्यही छलफल भए, केही पास भए, केही स्थगित पनि भएका छन्। आगामी बैठकबाट गर्ने कुराहरू पनि भएका छन्।
विशेष गरी कार्यपालिका बैठक लाइभ गरेको हुनाले सबै जनताहरूले पनि देख्नुभयो होइन, केही विवादहरू पनि निक्लिए, केही त्यसलाई चाहिँ अब तपाईँहरूले समाधान पनि गर्नुभयो, कतिपय कुराहरू एजेन्डा पास पनि भए होइन। विशेष गरी इटहरीमा चल्दो बल्दो विषय र अलिक धेरै हेडलाइनमा आएका भनौँ न विषयहरूमा पनि छलफल भए होइन।
भए।
त्यो मध्येको एक रहेको थियो जुन अहिले शान्ति सिर्जना माध्यमिक विद्यालयको कुराहरू पनि उठाएका थिए। त्यसमा चाहिँ अब अलिकति त्यहाँका प्रधानाध्यापकलाई लेटर लेखेर निलम्बन गरेको भन्ने मेयर साहबले पनि भनिराख्नु भएको थियो। उहाँले 80 लाख रुपियाँ अपचलन गरेका विषयहरू केही समय चाहिँ निकै उत्कर्षमा पनि पुगेका थिए। यो विषयमा एउटा कार्यपालिका सदस्य भएको हैसियतले आगामी दिनहरूमा कसरी बढाउनुहुन्छ? उहाँलाई निलम्बन गर्दैमा उहाँको कारबाही चाहिँ त्यति नै हुन्छ कि अथवा कार्यपालिका सदस्य भएको हैसियतले चाहिँ अझ यो तरिकाले जानुपर्छ अथवा उहाँलाई चाहिँ यो कारबाही नभएर यस्तो हुनुपर्थ्यो, उहाँले त्यो यस्तो काम गरेको भन्ने कुरामा के लाग्छ तपाईँलाई?
यो शान्ति सिर्जना माविमा जुन पैसा निकासी भयो र त्यसलाई चलाउने काम चाहिँ बिना जानकारी अथोरिटी बिना चलाउने काम भयो, यो एउटा नैतिक पतन हुने किसिमको काम हो र यो अख्तियारमा पनि यसको चाहिँ उजुरी परेको छ र अख्तियारले पनि आफ्नो कामहरू गरिरहेको होला। हामी कार्यपालिकाको हकमा चाहिँ हामीले अघिल्लै बैठकमा शान्ति सिर्जनाको जुन आर्थिक रूपमा अनियमितता देखेको, अनैतिक कामहरू गरेको, जुन पैसा चलाउने जस्तो अनैतिक काम नैतिकवान हुन सक्नु भएन उहाँ, त्यसले गर्दाखेरि उहाँलाई हामीले पहिलो तहको कारबाहीको स्वरूप गर्न सक्ने विषयवस्तु भनेको चाहिँ जिम्मेवारीबाट हटाउने नै हो। उहाँ प्रको जिम्मेवारी हुनुहुन्थ्यो र त्यो प्रको जिम्मेवारी हटाउनु नै हाम्रो पहिलो नै काम हो। त्यस पछाडि अब शिक्षक सङ्घीय उसमा रहेको शिक्षक हो होइन, शिक्षकलाई पूर्ण रूपमा अब कारबाही गर्ने, प्रमाणित सबै तथ्य पथ्यले सबै कुराहरू नहुन्जेल गर्ने कुरो पनि आउँदैन। त्यो चाहिँ अख्तियारले आफ्नो गतिविधि गर्ने कुरामा हो। भोलि कानुनी रूपमा अख्तियारले चाहिँ दण्ड जरिमाना कानुन अनुसार दिने सजाय निष्कासन के के हुनसक्छ त ग्रेड वृद्धि रोक्नेदेखि नै हुन सक्ला।
त्यो उतापट्टिको पाटो हो। हामीले चाहिँ पहिलो जिम्मेवारी हटाउने काम चाहिँ गरे हो।
विशेष गरी अहिले चाहिँ उहाँलाई जोगाउने काम पनि भए भन्ने खालका आरोपहरू पनि आइरहेका छन्। यहाँहरूबाटै अब एउटा पार्टी एमालेबाटै निर्वाचित वडाध्यक्षहरूले पनि चाहिँ मेयरले नै यसलाई जोगाउनका लागि 3-4 महिना कार्यपालिका बैठक नै स्थगित गर्नुभयो भन्ने खालका आरोप पनि लगाउनु भएको छ। यहाँको विचारमा चाहिँ के लाग्छ, खासमा वास्तविकता चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
अब यो विषयवस्तु जे बजारमा देखिने, जनताले जे देखिरहनु भएको छ, जे सुनिरहेको छ, हामीलाई पनि त्यही लागिरहेको विषयवस्तु नै हो। किनभने हामीले अघिल्लो कार्यपालिकाको बैठक अगावै चाहिँ कम्तीमा हामीले सामान्य सुरुको कारबाही पदबाट चाहिँ जिम्मेवारीबाट चाहिँ पदच्युत गरौँ, जुन प्रभावबाट हटाउँ, त्यस पछाडि अन्यथा कानुनले गर्ने कारबाही गर्छ भनेर त्यो कुरा राखिरहँदा यो मेयरको तर्फबाट मेयरज्यूले चाहिँ त्यति सहज रूपमा उहाँलाई हटाउने कुरामा इच्छुक हुनु भएन, आलटाल गरिराख्नुभयो। यो शिक्षाको काम भन्नुहुन्छ, कहिले कहिले के को काम भनिराख्नु भएको छ, सहजै रूपमा उहाँलाई त्यो हटाउनेतिर चाहिँ लाग्नु भएन। नलागे चाहिँ हामीले एउटा कार्यपालिका दरैसँग अघिल्लो कार्यपालिका उठाउनु पनि पर्यो, त्यही विषयवस्तुले कार्यपालिका अवरुद्ध पनि भयो, होइन? अनि त्यसै अदालतसम्म त कार्यपालिका सञ्चालनको लागि हो,
अदालतसम्म जानुपर्ने अवस्था पनि आयो, विशेष गरी त्यसैको कारण भनौँ न, होइन?
त्यो कारण त त्यही भयो। त्यसले गर्दा चाहिँ के देखिन्छ भने जोगाउन खोजेको हो भन्ने देखिन्छ। यसमा चाहिँ अब सबै कुरा त मैले भन्न सकिनँ, तर मेयरले किन जोगाउनु भएको त्यो चाहिँ बुझ्न सकिएन क्या।
अहिले विशेष गरी जनताले इटहरी उपमहानगरपालिकामा निर्वाचित जति पनि जनप्रतिनिधि हुन्छ, जनताकै लागि चाहिँ उहाँहरूले काम गर्नुहोस्, विकास गर्नुहोस्, इटहरीलाई समृद्ध सहर बनाउनुहोस् भन्ने एउटा आशाले नै तपाईँहरूलाई निर्वाचन गरेमा चाहिँ एउटा विजय बनाएर पठाउनु भयो, होइन? विशेष गरी अहिले हेर्दाखेरि चाहिँ एउटाले अर्कोलाई आक्षेप लगाउने खालको देखिन्छ, होइन? एउटाले अर्कोको टिप्पणी गरिरहेको हुन्छ, यो चाहिँ पार्टीगत द्वन्द्व जस्तो पनि देखिन्छ घरिघरि हेर्दाखेरि। यो एउटा पार्टीगत द्वन्द्व जस्तो चाहिँ हो कि खासमा के चाहिँ हो, अलिकति प्रश्न बनाइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। यो यहाँहरूले यसरी बुझिदिनु भएन, यो पार्टीगत लडाइँ होइन। मैले बारम्बार भन्ने गरेको छ, यो चाहिँ विधिको लडाइँ, नीतिको लडाइँ, यसरी बुझिदिनुपर्छ। हाम्रो नगर चाहिँ विधिमा चलिरहेको छैन, नीतिमा चलिरहेको छैन, यहाँ लडको भरमा चलिरहेछ, आफ्नो मनखुसी कामहरू भइरहेका छन्, होइन? एउटा जिम्मेवार ढङ्गले विधि विधानमा बसेर नीतिगत रूपमा त्यसलाई निर्णय गरेर सबै काम मिलाएर लाने हो भने त यस्तो लडाइँ नै हुँदैन नि। पहिलेको एक वर्ष तपाईँ हामी निर्वाचित भएर आएको पहिलो वर्ष कुनै लडाइँ नै भएन। किन भएन भने हामीले सबै कुरा सकारात्मक सोच लिएर गयौँ। हामीले त्यो लिएर जाँदै गर्दा हामीले मेयरका हरेक कुरामा साथ दिँदै गयौँ, तर मेयर त्यो साथ पाएपछि के हुन थाल्नु, अलिकति बाटो बिराउन थाल्नुभयो। अब बाटो नबिराउनुहोस्, सही बाटोमा आउनुहोस् भनेर हामीले अलिकति ट्र्याकमा ल्याउने तान्न थाल्यौँ, अलिकति छेक्न थाल्यौँ। छेक्न थालेपछि उहाँ चाहिँ अब अलिकति झन् त्यसपछि उफ्रेर बड्केर चाहिँ बाहिर जान खोज्नुहुन्छ, विधि र विधानभन्दा अलिकति फरक ढङ्गले काम गर्न खोज्नुहुन्छ। हामी त्यसलाई अलिकति ट्र्याकमा ल्याउन खोज्छौँ। भएको यति हो, लडाइँ विधि र विधानको लागि हो, नीति र नियमको लागि हो। यो कुनै पार्टीगत लडाइँ होइन, यो कुनै व्यक्तिगत लडाइँ होइन। त्यस कारणले गर्दा यसलाई चाहिँ विधि र थिति बसाल्नको निम्ति, सही ढङ्गले नगर चलोस् भन्नको निम्तिको लडाइँ हो।
भनेको अहिले तपाईँहरूसँग र जुन अहिले नगरका नगर प्रमुखसँग जुन अहिले कार्यपालिका सदस्य र अध्यक्षकै एउटा चाहिँ कटाक्ष जस्तो भइरहँदाखेरि चाहिँ इटहरी जुन तरिकाले विकासमा अगाडि लम्किनु पर्ने थियो अथवा जसरी विकास हुनुपर्ने थियो त्यसलाई चाहिँ प्रत्यक्ष रूपमै असर परेको देखिन्छ, होइन? अब यसलाई समाधान गर्नका लागि अथवा इटहरीलाई जसरी एउटा विकास हुनुपर्ने थियो त्यसलाई अगाडि बढाउनका लागि यहाँहरूको पहल प्रयत्न कस्तो हुन्छ?
यही कुरा म भनिरहेको छु। हामी इटहरीलाई अलिकति दिगो विकासको निम्ति अलिकति लामो योजना बनाएर काम गरौँ भनेर बारम्बार मैले कार्यपालिकाको पहिलो बैठकदेखि नै यो कुराहरू उठाइरहेको छु र विधि र थितिमा चलौँ भनेर यो कुराहरू उठाइरहेको छु। तर तपाईँ हेर्नुहोला, दुई वर्षदेखि यता हामीले गरेका जति पनि गतिविधिहरू छन्, नगरले गरेका जति गतिविधि छन्, त्यहाँ चाहिँ मेयरले एक थरी आरोप हामीलाई लाउने, हामीले कार्यपालिका सदस्यले मेयरलाई आरोप लाउने जस्तो चाहिँ देखिन्छ। तर आरोप होइन यो। हामी चाहिँ के भनिरहेछौँ भन्दाखेरि जति पनि गतिविधि हुँदा नियमसङ्गत गरौँ, कार्यपालिकाबाट निर्णय गरेर गरौँ, सल्लाह गरेर गरौँ, ऐन कानुनमा बसेर काम गरौँ।
भनेर चाहिँ कुरा राखिरहेको हुन्छौँ होइन। अनि मेयरज्यू चाहिँ अलिकति आफ्नो हट नत्यागेर मलाई पेल्न खोजेको, म झन् के कम भनेर चाहिँ उहाँ चाहिँ अझ बढी हामीलाई पेल्ने दिशातिर उन्मुख हुन्छ र त्यहाँ द्वन्द्व बढ्दछ। खास चाहिँ भएको यति हो।
भनेको मेयर साहबले चाहिँ यहाँहरूको कुरालाई अटेर गरेको भनौँ न होइन, अथवा नसुनेको, यसलाई कसरी बुझौँ?
यसलाई यसरी पनि बुझौँ, मेयरज्यूले हाम्रो कुरा नसुन्ने मात्रै नभएर आफ्नो मोनोपोली चलाउने प्रयास गर्नुभयो। उहाँ त्यस्ता कुरामा चाहिँ कहिलेकाहीँ हामीसँग अनौपचारिक छलफलमा अलिअलि बढी त्यो कुराहरू पनि राख्नुहुन्छ। तपाईँहरूले मलाई पेल्नुभयो, म मेरो ढङ्गले चल्छु भन्नुहुन्छ होइन। हामीले पेलेको छैन के, उहाँलाई चाहिँ हामी के भन्छ, नीतिमा बसेर काम गरौँ, विधिमा बसेर काम गरौँ भनेर हुन्छौँ। उहाँ चाहिँ विधि अनुकूल, आफू अनुकूल भयो भने त्यो ऐन कानुन विधि पद्धति सबै फलो गर्नुपर्छ भन्नुहुन्छ र आफ्नो अनुकूल भएन भने यो विधि तिथि त्यागेर पनि अब नयाँ ढङ्गले जानुपर्छ भनेर अलिकति त्यस किसिमको चाहिँ अभिव्यक्ति दिन थाल्नुहुन्छ। भने चाहिँ आफ्नो अनुकूल व्याख्या गर्ने होइन, आफूलाई चाहिँ समस्या पर्दा अरूलाई आरोप लगाइदिने, अनि आफूलाई सहज हुँदा त्यही किसिमले चाहिँ आफ्नो हिसाबले डोर्याएर लाने, भनेपछि यो एउटा मोनोपोली हिसाबले चल्ने विषय चाहिँ यो स्थिति आयो।
विशेष गरी हामीले अहिले इटहरीको बारेमा कुराकानी गरिरहँदाखेरि नगर बसको पनि एउटा उच्च बिन्दुमै पुगेको थियो होइन टिप्पणीहरू। यसलाई नगर बसको विषयमा यहाँले के भन्न चाहनुहुन्छ? नगर बस इटहरीलाई आवश्यकता पक्कै पनि थियो, जनताले नगर बसको महसुस गरेका थिए, तर यो खालको नगर बस अथवा अलिकति यसलाई चाहिँ आर्थिक रूपमा म्यानेजमेन्ट गर्नको लागि चाहिँ अन्य तरिकाले नगरले सोच्नुपर्ने थियो कि, अथवा नगर बस खरिद प्रक्रियामा अथवा नगर बस ल्याउनुमा यहाँको भनाइ चाहिँ के छ?
यो नगर बस जुन अघिल्लै सभाबाट नीति तथा कार्यक्रममा राखेको कार्यक्रम हो, यो अलि हाइलाइटको कार्यक्रम, अलि इटहरीलाई चाहिँ विशेष कार्यक्रमको रूपमा हामीले ल्याउन खोजेको हो। तर त्यो नीति तथा कार्यक्रममा राखेपछि पछि त्यो बजेटमा रकम मिलाउने के गर्ने सबै मेयरले एक्लो ढङ्गले गर्नुभयो र खरिद गर्ने प्रक्रियामा पनि उहाँले हामीसँग त्यस्तो खासै परामर्श पनि भएन। उहाँले कार्यालयको हिसाबले खरिद प्रक्रियातिर जानु, टेन्डरतिर जानुभयो। टेन्डर प्रक्रियाका बारेमा पनि हामी कार्यपालिका सदस्यलाई सबै जानकार छैन होइन। र यो इटहरीको लागि आवश्यक थियो कि थिएन भन्ने कुरा एउटा कुरा हो हामीले हेर्नुपर्ने। त्यो कुरा उठान गर्दै गर्दा सबै पार्टीहरूले घोषणापत्र नै राखेकै हो होइन, तर त्यसको सम्भाव्यता अध्ययन बिना अलि अलि हतार गरेर किन्यो। यसको अर्को मोडल पनि गर्न सकिन्थ्यो, पब्लिक पार्टनरसिप गरेर त्यो मोडलमा पनि जान सकिन्थ्यो। तर अलिकति हतार गरेर कार्यालयको तर्फबाट छिटो छिटो गरेर खरिदतर्फ चाहिँ बढी जोड गरेर उहाँले यसको चाहिँ प्रक्रिया अगाडि बढाउनु भयो र हामी कार्यपालिका सदस्य सबैलाई जानकारी पनि दिनु भएन। त्यसले गर्दा हामीले बस खरिदको विषय चाहिँ यथेष्ट जान्न पनि पाएका छैनौँ होइन। अहिलेसम्म पनि हामीलाई कार्यपालिकामा यो कुरा खोलेर राखिएको छैन, सबै कुरा जानेका छैनौँ। तर इटहरीको लागि अहिले सरसर्ती हेर्दा यो बस त्यति फाइदाजनक चाहिँ देखिएन कि जस्तो लाग्न थाल्यो। मान्छे नै चढेको देखिँदैन होइन, कहिलेकाहीँ हामी पनि हेर्छौँ किन हो पब्लिकलाई कुन किसिमको आवश्यकता थियो त्यो हामीले बुझ्न सकेनौँ कि जस्तो लाग्यो मलाई।
जसरी अब बस खरिद प्रक्रियामा यहाँहरूले एउटा जुन बस खरिद गर्नको लागि कार्यपालिका त बस्नुभयो होला पक्कै पनि होइन, कार्यपालिकाबाट त्यसलाई चाहिँ पारित पनि गर्नुभयो होला र पारित गरिसके पछाडि बस आए पनि अहिले भनेको टेन्डर प्रक्रियामा चाहिँ यहाँहरूलाई खबरै भएन।
हजुर, टेन्डर प्रक्रियामा खबर भएन। कार्यपालिका पनि छलफल हुँदा रुटको विषयवस्तुमा अध्ययन गर्ने एउटा समिति बनायो हो। त्यसले पूर्ण रूपमा कस्तो चाहिँ प्रतिवेदन दियो त्यस कुराको पनि अब खुलस्तले जान्न चाहिँ सकिएन होइन। अब पछि त कार्यालयले खरिद प्रक्रिया त कार्यालयले अगाडि बढाएको, हामीलाई त्यति धेरै जानकारी भएन।
यसमा अनियमितता भएको कुराहरू पनि प्रष्टै अब बाहिर सदनसम्म आए, प्रदेशमा पनि उठे, सङ्घमा पनि उठे, कतिपय वडाहरूले पनि उठाउनु भयो होइन। यसमा चाहिँ खास वास्तविकता के छ, यहाँहरूले कति बुझ्नु भएको छ? तपाईँ एउटा कार्यपालिकाको सदस्य भएको हैसियतले बुझ्नु भएको होला, त्यसमा के छ?
अब यसको अनियमितताको कुरो त पटक पटक उठ्यो होइन, धेरैतिर उठ्यो, सामाजिक सञ्जालमा उठ्यो, प्रदेश सदनदेखि सङ्घीय सदनसम्मै उठ्यो। यति उठिरहँदा पनि यसको खरिद प्रक्रियाको बारेमा के कसरी चाहिँ ल्याइयो भन्ने अहिलेसम्म पनि स्पष्ट हामीलाई कार्यपालिकालाई पारेको छैन। मात्र अब यो यसरी खरिद गरियो, सामान्य प्रक्रियाको कुराहरू गरेको छ होइन। सबै त्यो कागजपत्र हामीले हेर्न पाएको छैनौँ र भनेको पनि छैन हामीलाई।
तपाईँहरूले चाहिँ किन माग्नु भएन?
होइन, माग्दा पनि त्यो देखाइएको छैन। इटहरीमा कतिपय कुरा हामी सूचनाहरू माग गर्छौँ, त्यो हत्तपत्त दिइँदैन। तपाईँहरूले अस्तिकै कार्यपालिकाको बैठक पनि बुझ्नु, कार्यपालिकाको बैठकको माइनर त माग गर्दा हत्तपत्त दिन मान्नुहुन्न भने अरू कुरा कसरी दिनुहुन्छ? यो किसिमको जबरजस्त नगरपालिका चलाइएको छ। त्यसले गर्दा हामीले सबै कुरा जानकारी नै पाउन सकिरहेको छैन।
भनेको कार्यपालिका सदस्य एउटा वडाको जनप्रतिनिधिले पनि इटहरी उपमहानगरपालिकाबाट सूचना प्राप्त गर्न गाह्रो छ,
निकै लुकाइन्छ, छलेर दिइन्छ, हत्तपत्त मेयरको आदेश बिना दिन मानिँदैन, कर्मचारी भाग्छन्, यस्तो स्थिति छ।
यो हुनुको पछाडि के छ? यसको जुन तपाईँहरूले नै सूचना नपाउने भने पछाडि एउटा जनप्रतिनिधिले नै सूचना नपाउने, एउटा वडाको जनप्रतिनिधि एउटा कार्यपालिका सदस्यले नै सूचना पाउँदैनन् भने जनताले के आशा गर्ने?
अब यो जनताले के आशा गर्ने भन्ने कुरामा चाहिँ अब जनताले हामीसँग पनि आशा गरेका छन् होइन, निर्वाचित सबैसँग आशा गरेका छन्। जनताले इटहरी नगरलाई चाहिँ राम्रोसँग मिलेर चलाउनु भनेर मेयर एउटा दललाई जिताइएका छन् भने अन्य धेरै वडाहरू अर्को दललाई उपमेयरसहित जिताएका छन् भने अब हामीले चाहिँ मेयरलाई विधि र थितिमा राखेर चलाउनको निम्ति हामीले प्रयास र प्रयत्न गरिरहेछौँ होइन। अब यो कुरा जनताले पनि बुझिदिनु पर्यो। के हो भन्दाखेरि यहाँ बहुमत र अल्पमतको कुरा गरिन्छ। तपाईँहरूले कतिपय धेरै कुराहरू मेयरज्यूले आफ्ना कुरा राख्ने क्रममा भन्नुहुन्छ, मसँग बहुमत छैन, मलाई केही गर्न दिएनन् भन्नुहुन्छ। तर अहिलेसम्म भएका निर्णयहरू सबै हेर्नुहोस्, मेयरको अनुकूलमा भएको निर्णयहरू मात्रै छन्। त्यो भएन भने कार्यपालिकाको बैठक स्थगित गर्ने, सभा स्थगित गर्ने, अनि उहाँका एजेन्डामा हामीले चाहिँ सहमति जनाइदिनु पर्ने, अनि मात्रै ती आफ्नो गतिविधि बढाउनु उहाँ अग्रसर हुने। र हामी चाहिँ इटहरी दुर्घटना नपरोस् भनेर सकेसम्म उहाँलाई थिति र विधिमा ल्याउने र त्यस क्रममा चाहिँ अलिअलि कम्प्रोमाइज गर्दै पनि जाने रणनीतिसँग हामीले अहिलेसम्म काम गरिरहेका छौँ। इटहरी दुर्घटना नहोस् भनेर हामी एकदम धैर्यताका साथ आफ्ना योजनालाई पनि पुरा गर्ने, मेयरलाई पनि ट्र्याकभन्दा आउट जान नदिने किसिमले हामी काम गरिरहेछौँ। म इटहरीवासीलाई के अनुरोध गर्न चाहन्छु भने अबका दिनमा इटहरीले विधि विधानमा रहेर इटहरीको समग्र विकासमा सही बाटो पक्रिनेछ। अहिलेसम्म जे जस्तो भयो त्यो एउटा गल्तीकै रूपमा हामीले यसलाई पाठको रूपमा सिक्नुपर्छ र हाम्रो नगर कार्यपालिका को लिडरसिप गरिराख्ने कार्यपालिका अध्यक्ष लगायत हामी सबैले जिम्मेवार भएर इटहरीको विकासको निम्ति काम गर्नुपर्छ। अब आफ्नो मनोखुसी होइन, मोनोपोली होइन, सहमति र सहकार्यको आधारमा हामीले आफ्ना गतिविधि सम्पन्न गर्नुपर्छ। समग्रमा इटहरीवासीलाई विकास निर्माणमा चाहिँ एउटा डोर्याउनुपर्छ। इटहरीवासीले जुन आशा गरेका छन् विकास हुने विषयवस्तुलाई, त्यसलाई पुरा गर्न हामीले सही बाटो चाहिँ पक्रिनुपर्छ भन्ने कुरा लाग्दछ।
अब विशेष गरी हामीले यतातिर धेरै टिप्पणी नगरिकन अलिकति वडासँगै जोडिएर कुराकानी गरौँ, विकासकै बाटोमा कुराकानी गरौँ। अहिले विशेष गरी अलिकति शिक्षालाई अलिकति भनौँ न अगाडि बढाउनका लागि अहिले विगतको वर्षमा को रिजल्ट हेरौँ भने पनि अलिकति निराशजनक नै देखिएको छ। अब एसईकै रिजल्ट हेरौँ, विगतमा धेरै निराशजनक, देशभरकै रिजल्ट चाहिँ निराशजनक नै देखियो। अहिले पनि एसई आउन आँट्यो होइन। शिक्षालाई एउटा गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि 3 नम्बर वडाले चाहिँ एउटा कस्तो खालको नीति बनाएको छ अथवा के गर्दै हुनुहुन्छ शिक्षा सुधारको लागि?
अब 3 नम्बरले बेग्लै किसिमले नीति बनाउने कुरा त आउँदैन। नीति
एउटा अभिभावक भएको दायित्वले
नगरबाटै बनाउने हो, राज्यले नै बनाउने हो। राज्य पनि सङ्घीय सरकार, स्थानीय सरकार सबैले आफ्नो अनुकूल शिक्षा चाहिँ विशेष गरी एकल अधिकारी स्थानीय तहको बाह्रसम्म भएको हुँदाखेरि स्थानीय पालिकाबाट नीति नियम बन्दछ र वडाले चाहिँ त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ, कसरी राम्रो काम गर्न सकिन्छ भनेर कार्यक्रमहरू लागू गर्ने हो। 3 नम्बरको हकमा शिक्षाको क्षेत्रमा यो अलिकति मैले अघि पनि भने ग्रामीण परिवेश जस्तो नै जस्तो भएको हुँदाखेरि शैक्षिक रूपमा पनि त्यति ठुलो विकास नभएको वार्ड मानिन्छ। यहाँनिर एउटा सामुदायिक विद्यालय मावि छ र दुईटा प्राइभेट सेक्टरका छन्, निजी संस्थागत रूपमा चाहिँ रहेका छन् र एउटा प्रावि स्कुल छ। यो समग्रमा 3 नम्बरको शैक्षिक अवस्था सामान्य खालकै छ। हामी निर्वाचित भएर आइसके पश्चात चाहिँ हामीले जुन सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा पनि अनुगमन गर्ने, त्यसलाई अलिकति क्वालिटी एजुकेसनसँग जोड्ने, यहाँ हुन चाहिँ के अरे सामुदायिक विद्यालय मात्रै हेर्ने गरिन्छ होइन, तर म चाहिँ के भने संस्थागत विद्यालय पनि अनुगमन गर्नुपर्छ। त्यहाँ पनि बा सही ढङ्गले चाहिँ काम भइरहेको छ कि छैन, विद्यार्थीले चाहिँ उपयुक्त वातावरण पाइरहेका छन् कि छैनन्, के कस्तो किसिमको वातावरण ती पनि हेर्नुपर्छ भन्ने उद्देश्यले मैले बेला बेलामा संस्थागत विद्यालयको अनुगमन पनि गर्ने गरेको छु। र सिङ्गो इटहरीको नेतृत्व गर्ने एउटा सामुदायिक विद्यालय, 3 को नेतृत्व गर्ने सामुदायिक विद्यालय छ। यसको रिजल्टलाई हेर्नु हो भने चाहिँ राष्ट्रिय स्तरको रिजल्ट खस्किरहेको समयमा हाम्रो 3 नम्बरको विद्यालयले चाहिँ अलिकति फड्को मार्दै गरेको हो कि भन्ने अनुभूति हुनसक्छ। एसईको रिजल्ट हेर्दाखेरि देशभर 45-46% त्यस्तै समथिङ कतिको भएको छ, रिजल्ट आएको छ, उत्तीर्ण भएको। तर हाम्रो चाहिँ 84 प्लस झन्डै झन्डै 85%को हाराहारीमा त्यहाँ त्यस विद्यालयका विद्यार्थीहरूले पास गरेका छन्, उत्तीर्ण गरेका छन्। र हामी त्यो सरस्वती मावि चाहिँ 2026 सालमा खोलिएको, म पनि त्यही विद्यालयबाट एसएलसीसम्म चाहिँ परीक्षा दिएर पास गरेर निस्केको विद्यार्थी, पूर्व विद्यार्थीको रूपमा आफू रहेको। र हामी 26 साल चाहिँ जुन स्थापना भयो र अहिले 79 सम्म आउँदासम्म एउटा एसएलसीसम्म मात्रै 10सम्म मात्रै चाहिँ त्यो कक्षा सञ्चालन भइरहेको थियो। हामी आए पश्चात चाहिँ हामीले 11-12 सञ्चालन गऱ्यौँ। 11-12 को त्यही वार्डमा 11-12 पढ्ने वातावरणको सिर्जना गऱ्यौँ र 11-12 को रिजल्ट पनि अब पहिलो वर्ष भएकोले त्यति धेरै अब अलिक सन्तोषजनक चाहिँ भएन, होइन। र अब आउने वर्षमा चाहिँ त्यसलाई अलिक अझ सुधार गरेर हामीले पनि एउटा अब अलिकति लगानी गरेर विद्यालयको 11-12 कक्षालाई राम्रो बनाउनुपर्छ, राम्रो पढाइ हुने वातावरण बनाउनुपर्छ भनेर लागि परेका छौँ र बिस्तारै राम्रोसँग नै अगाडि बढिरहेको छ 3 नम्बरको शैक्षिक गतिविधिहरू। हामीले विद्यार्थीका खेलकुद कार्यक्रमदेखि लिएर सबै कुराका बजेटहरू छुट्याउने गरेका छ। र अलिकति हाम्रो समस्या चाहिँ शिक्षाको क्षेत्रमा सामुदायिक विद्यालयहरूको भवन चाहिँ त्यति सन्तोषजनक छैन। थोरै कक्षा कोठाहरू, त्यसमा चाहिँ अलिकति टाइट नै राख्नुपर्ने विद्यार्थीहरू, अनि अर्को शिक्षकको सङ्ख्या पनि विद्यार्थी सङ्ख्या अनुपातमा कता कता अब राज्यले लिएको नर्म्स अन्तर्गत त ठिकै ठिकै होला, तर अहिले जुन कक्षागत रूपमा विद्यार्थीको चाप हेर्दा चाहिँ शिक्षकको सङ्ख्या पनि कम भएको, विषयगत विज्ञहरूको अलिकति कम कम भएको हो कि जस्तो लाग्छ। तल्लो कक्षा माथिल्लो कक्षामा चाहिँ राम्रै हुन्छ शिक्षकहरू।
अब हामी कार्यक्रमको अन्तिम घडीमा पनि आइसकेका छौँ। 3 नम्बर वडाको समग्र विकास गर्नको निमित्त हैन, अब स्थानीय उपमहानगरपालिका भनौँ, अब तपाईँहरू स्थानीय तहमा रहेर जुन जनताको प्रत्यक्षसँग अझ जोडिएको भनेको वडा नै रह्यो। 3 नम्बर वडाको विकास गर्नका लागि उपमहानगरपालिकाको समन्वयसँग त यहाँले अघि भनिसक्नु भएको छ, अन्य अझ विकास गरेर अगाडि बढ्नका लागि प्रदेश सरकारसँग अथवा माथिल्लो सरकारहरूसँगको समन्वय चाहिँ कस्तो छ? अब उपमहानगरपालिकाको त यहाँले अघि टिप्पणी पनि गरिसक्नुभयो हैन, अन्य चाहिँ कस्तो छ, कसरी गर्दै हुनुहुन्छ?
अब यो कस्तो रहेछ भने हामी एउटा वार्ड सञ्चालन गरिरहँदाखेरि हामीले पहिलो आश गर्ने ठाउँ नै आफ्नो नगर हो। नगरले शिक्षाको गतिविधिमा गत वर्ष हामीले शैक्षिक वर्षको रूपमा, शिक्षाको विकासको वर्षको रूपमा हिँड्दै गर्दा अब हाम्रो मेयरज्यूले सबै गतिविधि गरिरहनु भएको थियो शिक्षाको, किनभने हामीलाई शिक्षाको कुनै पनि गतिविधि सरिक गराउनु भएन। झन्डै एक वर्ष भइसक्यो एउटा नगरको शिक्षा समितिको बैठक बस्न सकेका छैन। अब इटहरीको शैक्षिक सुधार कसरी होला, यहाँहरू आफै मनन गरिदिनुहोस्। एक वर्षदेखि शिक्षा समितिको बैठक बस्न सक्दैन, वार्षिक कार्यक्रममा राखेका कार्यक्रमहरू एकलौटी ढङ्गले बाँडिन्छ होइन, मन लागेको स्कुललाई दोहोरो तेह्रो कार्यक्रम दिन्छ, कुनै मन नपरेको वडाहरूमा चाहिँ राखिँदैन, कार्यक्रमै राखिँदैन। त्यस किसिमले गरेपछि शिक्षाको विकासको आशा गर्नु त निकै शून्य नै हो। हेर्नुहोस् होइन, म आफै पनि शैक्षिक क्षेत्रमा लामो समय बिताएर आएको मान्छे, यस ढङ्गले इटहरीको शैक्षिक विकास हुन सक्दैन। अलिकति शिक्षामा पनि हामीले अलिक विशेष काम गर्नुपर्ने देखिन्छ। जुन नेतृत्व गर्ने शिक्षा समितिको अध्यक्ष नै मेयर हुने भएकोले गर्दा नेतृत्व गर्ने मान्छेकै अब चाहिँ उदासीनता हो कि एकलौटी ढङ्गले चल्न खोजेको, त्यसले गर्दाखेरि राम्रोसँग विकास चाहिँ इटहरीको हुन सक्दैन। अब इटहरीको आश मारेर मैले प्रदेशसँग सङ्घकोसँग जाने कुरामा चाहिँ अब प्रदेशसँग चाहिँ अलिअलि समन्वय भइरहेछ। अब सङ्घतिर चाहिँ अब तुरुन्त तुरुन्त धाउन पनि नसकिने होइन, र गइरहन पनि नसक्ने हुँदाखेरि चाहिँ अलिकति ग्याप जस्तो नै देखिन्छ। केही केही कुराहरू त माग गरेर पठाएको छ, अब आउने कुरा ठ्याक्कै भइसकेको छैन। अब कति सम्भव होला नहोला होइन, प्रदेशबाट चाहिँ अलिअलि आश गर्ने नै हुन्छ होला जस्तो लाग्छ।
भनेको अबको जुन अहिलेसम्म जसरी इटहरी उपमहानगरपालिका चलिरहेको छ हैन, अबको विगतमा पनि जति वर्ष बाँकी रहेको छ यसरी नै अगाडि बढ्यो भने इटहरीका जनताले विकास र उहाँहरूले चाहेको कुराहरू यसरी चाहिँ विकास गर्नु अथवा यो यो कुराहरू चाहिँ हामीलाई हुनुपर्छ भनेर जिताएका कुराहरू आश नगर्दा पनि हुन्छन्, यसरी बुझौँ होइन, यही तरिकाले अगाडि बढ्यो भने।
होइन, अब यसरी नै अगाडि बढ्यो भने त इटहरी दुर्घटनातर्फ जान्छ। हेर्नुहोस् किन जान्छ भन्नुहुन्छ भने म कारणसहित भन्छु। अब हामीले पनि एउटा निश्चित समय आश गऱ्यौँ कि जनप्रतिनिधिले वार्डमा केही आउँछ कि हुन्छ कि भनेर, तर जब हाम्रै नै आश मर्न थालेपछि, हामी नै निराशामा पुगिसकेपछि, निराश बनिसकेपछि अब हामीले त त्यत्तिकै त बस्दैनौँ नि। हामी पनि जनताको लागि केही गरौँ, इटहरीको लागि केही गरौँ भनेर आफ्नो क्षेत्रबाट आफ्नो जिन्दगीलाई एउटा चाहिँ चलिरहेको जिन्दगीलाई छोडेर राजनीतिमा आइरहेको छ। सही ढङ्गले इटहरीलाई चलाउनुपर्छ, विकास निर्माण राम्रो गर्नुपर्छ भन्ने विषयवस्तु नै एजेन्डा नै बोकेर आएका हौँ भने अब यसरी चल्दा इटहरीको दिगो विकास बन्दैन। दिगो विकास नबन्ने भएपछि हामी जनप्रतिनिधि भएको अर्थ पनि के रहेर? अनि हामीले आफ्नो अर्थ कायम राख्न पनि इटहरीको जनतालाई हामीप्रति विश्वास दिलाउन पनि हामी पनि आफ्ना गतिविधि गर्छौँ। मेयरलाई सही ट्र्याकमा ल्याउँछौँ, विधि र विधानमा ल्याउँछौँ, कार्यपालिकाको बैठक नियमित गराउने प्रयास गर्छौँ र समग्र स्थितिमा बसालेर इटहरीको विकासमा सही बाटो देखाउने प्रयास गर्छौँ। त्यो गर्दाखेरि अब अर्को पक्षबाट, मेयर पक्षबाट मानिएन भने त इटहरी दुर्घटनामा जान्छ।
भनेको अहिले तपाईँले भनेका कुराहरूलाई जुन मेयर साहबलाई ट्र्याकमा ल्याउने कुराहरू यो सम्भव छ? अहिले जसरी बढिरहनु भएको छ, अहिले 2.5 वर्ष प्लस भइसक्यो होइन। अहिले इटहरी उपमहानगरपालिकाको 20 नम्बर वडा, 20 नम्बर वडामध्ये 15 वडा त एमालेद्वारा निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, बहुमत नै छ होइन, र पनि अहिलेसम्म 2 वर्षमा केही भएन। अबका दिनहरूमा हुन्छ भनेर जनताले कति आशा गर्ने?
होइन, किन नहुनु हुन्छ नि। मेयरज्यूलाई हामीले आफ्नो बाटो बिराउनु भएको ठाउँमा सही सल्लाह दिने, बाटो देखाउने काम गरिरहेका छौँ। अब मान्नु भएन भने जबरजस्ती तानेर पनि राख्छौँ कि हामी। जस्तो अस्ति हामीले कार्यपालिका बैठक लामो समय नबस्दा झन्डै 6 महिना जति भइसकेको थियो अघिल्लो कार्यपालिकाभन्दा अगाडि, त्यो बेलामा हामीले बसाउनुपर्छ भनेर माग गऱ्यौँ होइन। ऐनमा रहेर स्थानीय सरकार सञ्चालन ऐनको उसमा टेकेर हामीले कार्यपालिका बैठकको माग गऱ्यौँ, उहाँले राख्नु भएन, हामीले अदालतसम्म पुग्नुपर्ने वातावरण बन्यो। अदालतमा पुगिसकेपछि उहाँ अब त्यो अदालतको चाहिँ अब डरले हो कि केले तुरुन्तै बैठक राखिदिनु भयो होइन। अब हामीले के बुझेको छौँ भने जुनसुकै राज्यको निकाय बसेको मान्छेले विधि र स्थितिमा चलिरहनुपर्छ, विधिसँग तरिकाले चलाउनुपर्छ, ऐन अनुसार चलाउनुपर्छ। त्यो कुरो भएन भने त ऐन अन्तर्गत नै रहेर हामीले उहाँलाई चाहिँ ट्र्याकमा ल्याइहाल्छौँ नि। अब
भनेको अबको ट्र्याकमा ल्याउने उपाय भनेकै जतिखेर उहाँले टेर्नुहुन्न त्यतिखेर अदालत जाने,
ऐन अदालत जाने होइन, ऐन कानुन अनुसार चल्ने, आवश्यकता परे अदालत पनि जानुपर्छ, होइन भने
नपरे त उहाँले टेर्नु नै हुन्न, नटेर्ने नै कुरा देखियो नि त होइन।
अनि नटेर्नेलाई त के गर्ने, त्यो त लानु पर्यो, लानु परेन र। टेर्दै टेर्नु भएन भने त स्थितिमा बसाल्न, विधिमा ल्याउन त अब हाम्रो अन्तिम विकल्प त अदालत नै होला नि त। अब यहाँ बहुमत र अल्पमत भनिन्छ, तर म एउटा इटहरी आम इटहरी नगरवासीलाई के भन्न चाहन्छु भने यो स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ बहुमत र अल्पमतको खासै महत्त्व त्यति नहुँदो रहेछ। एउटा सभाको विषयमा चाहिँ सभामा छलफल गर्ने क्रममा चाहिँ बहुमत र अल्पमतको कहिलेकाहीँ प्रयोग गर्न सकिने छ, तर पनि विशेष गरी ऐनले नै त्यसरी अल्पमत र बहुमत भनेर पक्ष र विपक्ष प्रतिपक्षको परिकल्पना नगरेको हुँदा यहाँ चाहिँ कार्यपालिकामा हुने विषयवस्तु, सभामा हुने विषयवस्तु, ती विषयवस्तुमा चाहिँ द्वन्द्वमा बहुमत र अल्पमतमा भन्दा नि सहमति आधारमा कसरी जाने भन्ने विषयवस्तु प्रमुख हुँदो रहेछ। अनि अर्को कुरा यो एक दुईवटा कुरा जस्तो हाम्रो इटहरीमा किन बिग्रिरहेको छ भन्दा हामी केही कुरा यसरी गरौँ भन्छौँ, मेयरज्यू ठ्याक्कै त्यसको उल्टो चाहिँ यसरी गरौँ भनेर आउनुहुन्छ। गतकै सभामा हेर्नु त हामीले इटहरीले आर्थिक चाहिँ इटहरीको आर्थिक अवस्था नाजुक अवस्थातर्फ छ, इटहरीले ठुलो बजेट धान्दैन, सानो बजेट बनाऊ भनेर हामीले प्रस्ताव गऱ्यौँ, होइन उहाँ चाहिँ झन् ठुलो बजेट आकारतिर जानुभयो। त्यो सभाको द्वन्द्व पनि त्यही थियो। मैले अस्ति कार्यपालिका पनि भनेको थिएँ, हामी भन्छौँ ठुलो आकारको बजेट नबनाऊ, उहाँ भन्नुहुन्छ ठुलो आकारको बजेट बनाऊ, सानो हामी इटहरी धान्न सक्छौँ भन्छ। तर हेर्नु त अहिले इटहरीले त धान्न नसक्ने अवस्थामा गयो। ठुलो बजेट बनाएको कारणले, ठुलो आकारको बजेट बनाएको कारणले 6 महिना त हामीले केही गतिविधि नै गर्न सकिरहेको छैनौँ, किनभने अघिल्लै वर्षको पैसा हामी तिरिरहेछौँ।
अघिल्लै वर्षको पैसाहरू पनि तिरिसकेको छैन। भनेपछि नयाँ योजना कसरी सम्झौता गर्ने, कसरी कार्यान्वयन गर्ने, अब त्यसको काम गर्दा कहिले पेमेन्ट पाउने, एउटा स्रोतको पनि सुनिश्चितता कसरी गर्ने, झन् विकराल अवस्थामा गयो क्या। किन गयो भन्दा हामी यसरी जाउँ भनेर सही ढङ्गमा देखाउन खोज्छौँ, मेयर ठ्याक्कै उल्टो गर्नुहुन्छ हो। पहिले हामीले सुरु वर्ष हामीले वार्डलाई धेरै सिलिङ माग्यौँ, उहाँले खुम्चाउन खोज्नुभयो। दोस्रो वर्ष हामीले वार्डलाई बरु सिलिङ थोर होस्, इटहरीको बजेट आकार सानो होस् भन्यौँ, वार्डलाई सिलिङ ठुलो दिनुभयो, आकार ठुलो ल्याइदिनु भयो। अनि त्यसले हामी काम गर्न पनि नसक्ने अवस्थामा पुग्यौँ। अनि यो चाहिँ ठ्याक्कै उल्टो दुई धारतर्फ चलिरहेछ कि।
भनेको अहिले चाहिँ प्रश्न भयो कि इटहरीलाई विकासको लागि अगाडि बढाउनका लागि बहुमतको भन्दा समन्वयको महत्त्व बढिरहेछ भन्ने कुरा
त्यो त अत्यन्त आवश्यकता हो। सहमति र सहकार्य नै सबैभन्दा ठुलो हो है, त्यो त प्रष्ट छ नि।
यसले पनि प्रश्न बनाइदियो।
अब भोलि एक ढङ्गले जाँदा मेयर आफ्नो ढङ्गले अधिकार प्रयोग गर्न खोज्नु होला होइन, किन अन्तिम त रातो मसी जोप्ने त उहीँ हो होइन। बजेट प्रमाणीकरण गर्दैदेखि कार्यान्वयनको कुरामा लैजाने त मेयरले नै हो। त्यो गर्दै गर्दा उहाँ अन्कनाउनु होला होइन, हामी त्यसमा चाहिँ कार्यान्वयन गराउन पहल गरौँला, बल गरौँला, अनि द्वन्द्वको सिर्जना हुन्छ, राम्रो त नगर चल्दैन। त्यसले गर्दाखेरि सबै कुरालाई सहमतिका साथ के अरे चाहिँ सबैलाई विन विन हिसाबले राम्रो, विन विन भन्नुको अर्थ के सबै जनताले जित्ने किसिमको, हामीले जित्ने होइन, जनताले जित्ने किसिमको चाहिँ जनताले जितको अनुभूति गर्ने किसिमको चाहिँ वातावरण बनाएर कार्यक्रम गर्नुपर्छ, नगर चलाउनुपर्छ भन्ने विषय चाहिँ प्रमुख प्राथमिकता हो।
हस् हुन्छ, हामी कार्यक्रमको अन्तिम घडीमा आइसकेका छौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
म सम्पूर्ण इटहरी नगरवासी बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई इटहरीले विकास निर्माणको काममा अवश्य पनि फड्को मार्नेछ, लिनेछ, गति लिनेछ। यो केही अलिकति आर्थिक चाहिँ अवस्था कमजोर भएको, राज्यको पनि अलिकति कमजोर आर्थिक अवस्था भएको, यो बेला सही ढङ्गले के अरे चाहिँ बजेट निर्माण गर्ने कार्यान्वयन गर्न केही कमी कमजोरी त्रुटि भएका छन् र अबको दिनमा ती कमी कमजोरी त्रुटिलाई हुन नदिकन राम्रोसँग बनाएर समग्र इटहरीको विकासमा हामी सहमति र सहकार्यको आधारमै हाम्रा गतिविधि सम्पन्न गर्नेछौँ। त्यसको लागि सबै पक्षले बुझिदिनुहुन्छ भन्ने आशा पनि गर्दछ र विकास निर्माण हुनेछ भन्ने कुरामा आश गरिदिन पनि म अनुरोध गर्दै यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु।
हस् हुन्छ अध्यक्षज्यू, व्यस्त समयका बावजुद पनि जनताकै काममा समर्पित हुँदाहुँदै पनि यो समय, छोटो समय उपलब्ध गराइदिएर यो अवसर जुटाइदिनु भएकोमा यहाँलाई विराट टेलिभिजनको तर्फबाट र म कार्यक्रम प्रस्तुताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई पनि यस टेलिभिजन मार्फत अहिले इटहरीका समसामयिक गतिविधि, वार्डका गतिविधिहरू समग्र इटहरी नगरवासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई सुनाउने जुन अवसर दिनुभयो, यसको लागि पनि म समग्र वडाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो नगरको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हुन्छ, धन्यवाद। दर्शकबिन, आज विराट बहसमा विशेष कुराकानी गर्नका लागि हामीसँग विशेष अतिथि रहनु भएको थियो इटहरी उपमहानगरपालिका 3 नम्बर वडाका वडाध्यक्ष उमेश सुवेदी। उहाँसँग आज हामीले इटहरीका विकासका बारेमा, इटहरी उपमहानगरपालिका 3 नम्बर वडामा भइरहेका विविध विकास र योजनाका बारेमा आधारित रहेर आजको विराट बहसमा छलफल गरेका छौँ। यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता समीर दुलाल पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।